दर्शक प्रतिक्रिया आजबाट फिल्म रिलिज भइसकेको छ, कस्तो लाग्यो हजुरलाई? हजुर, उहाँ साथीको काम कस्तो लाग्यो त? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? हो, कस्तो लाग्यो सर?
एकदम राम्रो छ।
हजुर,
एकदम र सबैले हेर्नुपर्ने फिल्म छ, राम्रो छ।
कस्तो लाग्यो हजुरहरूलाई?
बधाई छ जितबहादुरलाई, धेरै राम्रो छ।
ल ल भाइ। ल भाइ लाग्यो है, हामी स्कुलबाट है भाइ, जिजीले चाहिँ हाम्रो
कस्तो लाग्यो तपाईँहरूलाई?
Best film.
हामी बाहिर जाउँ, बाहिर यो फेरि हलभित्र।
ए नानु, ए कम फास्ट भोइस फिल्म हो, राम्रो छ।
फिल्म एकदम राम्रो छ, पारिवारिक फिल्म छ, सबैजनाले आएर हेरिदिनु होला होइन। यसमा पनि म एउटा कुरा के भन्न चाहन्छु भने यो फिल्ममा चाहिँ चाहे कलाकार होस्, चाहे ठुल्ठुलो जागिर खाने होस्, कुनै कुरामा अन्धभक्त भएर कसैमाथि पनि विश्वास नगर्नु, झन् त्यसमाथि नि लगानी गर्दै हुनुहुन्छ भने त एकचोटि होइन 10चोटि सोचेर गर्नु भन्ने कुरा खुलाएको छ कि अहिले हाम्रो नेपालमा यही स्क्याम एकदम बढिरहेको छ। यो चाहिँ जितबहादुरजीले एकदम ठुलो सन्देश दिनुभएको छ। जितबहादुर।
धेरै राम्रो। कलाकार हुनलाई चाहिँ कतिको सङ्घर्ष गर्नुपर्छ भनेको चाहिँ फिल्ममा देखाउनु भएको छ। धेरै राम्रो छ, सबैजना आएर हेरिदिनु होला।
साथी भने उहाँ जस्तो हुनुपर्छ, साथी भने उहाँ जस्तो हुनुपर्छ,
एकदम बेस्ट
साथी भने यस्तो हुनुपर्छ, घाँस छुटोस् साथ नछुटोस् कि।
एकदम एकदम राम्रो।
किनभने एउटा साथीको साथ र उसले कति फरक पार्दो रहेछ अर्कोको विश्वासले भन्ने कुरा यसमा देखाएको छ।
धेरै राम्रो छ, धेरै राम्रो, धेरै राम्रो छ, सबैले एकचोटि हेर्नै पर्ने हुन्छ है।
यताबाट आउनु।
यस्तो
राम्रो छ,
छोरा
हजुर,
छोरा
चाहिँ अब कलाकारको सङ्घर्ष देखाएको छ। एउटा कलाकार चाहिँ राम्रो कलाकारको रूपमा उभिनको लागि कति चाहिँ सङ्घर्ष गरेर आएको भन्ने कुराले चाहिँ एकदम मन छोयो, राम्रो छ।
छोरो बोल्ने होला नि त।
उहाँ हास्य कलाकार हुनुहुन्थ्यो, उहाँको हास्य कलाकारिता पनि राम्रो छ होइन। साथसाथै अहिले यो उहाँको पनि एकदमै राम्रो छ, राम्रो गर्नुहुँदो रहेछ। All the best.
मलाई त धेरै राम्रो लाग्यो। मलाई जितबहादुर अङ्कल मन पर्यो।
कलाकार हुने कि नहुने त?
म सुरु गरिरहेको छु, निकालिरहेको छु, भिडियो निकालिसकेको छु। छिमेकी पनि हो होइन, जितबहादुर अङ्कलको छिमेकी हो भन न, हामी सँगै भन्नु।
दाइ पनि भाउजू आउनुहोस्, आउनुहोस् हजुर पनि।
र फिल्म एकदमै राम्रो लाग्यो र वास्तवमा चाहिँ यो फिल्म चलचित्र क्षेत्रमा कलाकार हुन चाहने र सङ्घर्षशील व्यक्तिहरूको निमित्त एकदमै राम्रो छ। र चाहिँ चलचित्रमा चाहिँ अभिनय भन्ने कुरा ठुलो कुरा हो र त्यसमा चाहिँ हार कहिले मान्नुहुन्न, सङ्घर्ष गर्नुपर्छ र अभिनय पनि एकदमै लाई चाहिँ नबरस भन्ने कुरा देखाइएको छ। र यो चाहिँ विशेष गरेर चाहिँ नाटक क्षेत्रबाट आइसकेपछि ऊ चाहिँ सफल हुन्छ भन्ने कुरा यो चलचित्र देखाएको छ र सङ्घर्ष गर्नुपर्छ, छोड्नुहुन्न, अन्तिम साससम्म पनि सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा यो चलचित्र देखाएको छ। फिल्म एकदम राम्रो छ, सम्पूर्ण दर्शकहरूलाई यो फिल्म हेरिदिनु हुन म विनम्र अनुरोध गर्छु। अब हाम्रो चाहिँ
राम्रो लाग्यो हामीलाई होइन, जित दाईको स्ट्रगल, मेहनत र त्यसले पाउने सक्सेस चलचित्रमा देखाइएको छ। यो चाहिँ हामी सबै कलाकार बन्न चाहने होइन, यो कलाकारिता क्षेत्रमा लागिरहने हामी जस्ताहरूका लागि चाहिँ एकचोटि हेरेर र अरूले पनि हेरेर चाहिँ यसलाई इन्जोय गर्न सकिन्छ।
हजुरले चाहिँ कतिको यो खेप्नु पर्यो यसको चाहिँ दाइ?
यो भोग्यो, यो हामीले नै भोगेको कथाहरू हो यो होइन।
एकदम एकदम।
सो यस्तो कथाहरू हामीले पनि भोगिरहेका छौँ। अब यो हेरेर बरु यस्तो अरूले भोग्नु नपरोस् भनेर यहाँबाट धेरै ज्ञानहरू लिन सकिन्छ होइन। नाटकको कुरा छ, त्यसपछि चलचित्र क्षेत्रको कुराहरू गरिएका छ, त्यो एकदमै राम्रो छ।
स्क्याममा पर्नु भयो कि भएन कहिले?
त्यस्तो स्क्याममा त म परेको छैन, तर ठिक छ, ओभरअल राम्रो लाग्यो। हस्, thank you.
भाउजू हजुरलाई कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो।
हजुर चाहिँ कस्तो बुढी, नीति जस्तो कि कस्तो बुढी?
हजुर,
कस्तो बुढी हुनुहुन्छ हजुर चाहिँ? नीति जस्तो कि कस्तो भन्नु खोजेको?
त्यस्तै छु जस्तो लाग्छ।
प्रियङ्का जस्तो के कि वर्षा जस्तो लाग्छ।
अब उहाँले भन्नुहुन्छ यो कुरा चाहिँ।
यो त सपोर्टिभ हाम्रो क्यारेक्टर वर्षा होइन, वर्षा जस्तै हो,
हजुर, नीति। हजुर, वर्षा जस्तो। कतिको उहाँलाई यो समस्याहरू पर्दाखेरि कतिको सपोर्ट गरेको, कस्तो कस्तो क्षणहरू याद छ हजुरलाई भन्नु?
प्रायः त अब सबै कुरामा सरलाई सपोर्ट त हरेक कुरामा गरिरहेको हुन्छ।
सपोर्ट हुन्छ है,
झगडा पर्छ कि पर्दैन दाइ?
पर्दैन झगडा है। हस्, thank you.
हस्, thank you.
धन्यवाद।
भन्दैखेरिदेखि अगाडिदेखि नै छु म। अनि जसरी उहाँले मलाई सुनाउनुहुन्थ्यो, हामीलाई सुनाउनुहुन्थ्यो यो मेकिङ हुनुभन्दा अगाडि, अनि त्यही अनुसारले नै फिल्म फ्लोमा गएको रहेछ।
हजुर,
I'm so happy र दाईको लागि अल the best पनि भन्न चाहन्छु। सबैजना आइदिनु होला, दाईलाई सपोर्ट गरिदिनु होला। दाईको रियल लाइफसँग पनि समहाउ काहीँ न काहीँ पोर्ट्रेट भएको छ मुभी होइन। र विशेष गरेर फिल्म फिल्म नै छ होइन। र विशेष गरेर चाहिँ जतिले हाम्रो दाईलाई यत्रो होइन, जितु दाईलाई जतिले सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ इन्डस्ट्रीमा, उहाँको लागि उहाँले योगदान गर्नु जति भएको छ हामीलाई होइन, त्यसको लागि पनि एकचोटि आइदिनुपर्छ सबले। फिल्म त फिल्म छँदै नै छ, र दाईको सम्मानको लागि पनि आइदिनुपर्छ, मेहनतको लागि पनि आइदिनुपर्छ। त्यही भएर पनि म त आज सिधै आएको छु दाईसँग।
हो नि, बिरामी भएर हस्पिटलबाट आउनु।
होइन, बिदाई भएको छुइनँ म।
यस
आउनु फेरि।
फेरि आउनु
सर, के छ हजुर?
दाइ नमस्कार, ल बधाई छ। ठिक छ।
के छ त? तपाईँ त एकदम कमलो मन भएको मान्छे, फिल्मले रुवायो कि रुवाएन?
होइन, हामीले गरिरहेको स्ट्रगल होइन, हामी एउटा कलाकार बन्नका लागि यहाँसम्म आइपुग्नका लागि जे जे भएका छौँ ती कुराहरूलाई मजाले दाइले देखाउनु भएको छ। दाइ कसरी आम जितबहादुर हुनुभयो लास्टमा, त्यो मजाले खुलेको छ र एकदमै इन्टरटेनिङ छ चलचित्र।
Thank you.
म विशेष तपाईँकोबाट अझ भन्नु मन लाग्छ, छेउमै आउनुभएछ, पुरै सबै रेडी रेडी भएछ होइन। तपाईँको एकदम एकदम बबाल लाग्यो दाइ, मलाई एकदम दामी लाग्यो, एकदम दामी लाग्यो।
राम्रो छ, एकदम
तपाईँको अस्तिको त्यो सो पनि एकदम राम्रो थियो।
खुसी लाग्यो।
अल the best season 2 को लागि।
Thank you.
हस्, thank you, thank you, thank you, हस्, thank you.
दाइ के छ, बक्स अफिस खोलौँ न, खुल्छ बक्स अफिस आजको?
आजको खोइ अहिले रोहितजीलाई सोध्नुपर्छ।
ए
मलाई त थाहै छैन यो बक्स अफिस के के हो, कता हो, के हो थाहा छैन। अहिले रोहितजीले दाइ तपाईँलाई आएन भने म सेन्सर गर्ने बेला निरजले त्यहाँ के के सही गरेको थियो, अनि त्यो नम्बर दिएको हुन्छ अरे, आउँछ अरे भन्दै हुन्थे। पहिले दर्शक आयो भइहाल्यो नि, बक्स अफिस आउँदै गर्छ।
होइन, हामीलाई ठिक छ, यो एकदम राम्रो छ, एकदम राम्रो छ।
अँ।
जय।